करिब 4 वर्षदेखि जारी रुस युक्रेन युद्धमा शान्तिका लागि गरिएका हरेक प्रयासहरू असफल भइरहेका बेला युक्रेनको तेस्रो छिमेकी अर्को नेटो देश लिथुआनियामा युद्धको त्रास फैलिएको छ। लिथुआनियाले मंगलबार बेलारुसबाट आउने तस्कर बेलुनहरूका कारण आपतकालको घोषणा गरेको छ। यसले देशमा हवाई यातायातमा अवरोध पुर्याएको छ। लिथुआनिया सरकारले देशको संसदसँग सेनालाई प्रहरी र सीमा सुरक्षा बलहरूसँग मिलेर काम गर्न अनुमति दिन आग्रह गरेको छ। लिथुआनिया नेटोको सदस्य हो र यसले रुसलाई सबैभन्दा ठूलो खतरा मान्दछ। उता बेलारुस आफ्नो छिमेकी देश रुसको नजिकको सहयोगी हो। बेलारुसका राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निकट मानिन्छ। यी मौसमी बेलुनहरूका कारण भिल्नियस विमानस्थल पटक पटक बन्द गरिएको छ। यद्यपि लिथुआनियाको भनाइ छ कि यी बेलुनहरू चुरोट ओसार पसार गर्ने तस्करहरूले पठाउने गर्छन्। उसले यी मौसमी बेलुनहरूलाई रुसको नजिकको सहयोगी बेलारुसको हाइब्रिड आक्रमण बताएको छ। यसकारण युरोपेली देशहरूमा रुस र उसका समर्थक देशहरूलाई लिएर नयाँ किसिमको त्रास फैलिएको छ। यद्यपि बेलारुसले यी बेलुनहरूमा आफ्नो कुनै पनि प्रकारको भूमिका अस्वीकार गरेको छ। लिथुआनियाका आन्तरिक मन्त्री भाल्दिस्लाभ कोन्ड्राटोविकले मंगलबार प्रत्यक्ष प्रसारण गरिएको एक सरकारी बैठकमा भने, आपतकालको घोषणा केवल नागरिक उड्डयनमा भएका अवरोधहरूका कारण मात्र नभई राष्ट्रिय सुरक्षाको हितका कारण पनि गरिएको हो। बेलारुसले बेलुनहरूको जिम्मेवारी लिन अस्वीकार गरेको छ र लिथुआनियामाथि अतिवादी सामग्री खसाल्न ड्रोन पठाउने लगायतका उक्साहटका कार्य गरेको आरोप लगाएको छ, जसलाई लिथुआनियाले अस्वीकार गरेको छ। कोन्ड्राटोविकले भनेका छन् कि लिथुआनिया सरकारले संसदसँग आपतकालको समयमा सेनालाई प्रहरी, सीमा रक्षक र सुरक्षा बलसँग मिलेर काम गर्नका लागि सैन्य अधिकार दिन आग्रह गरेको छ। साथै आफै पनि सक्रिय रहन भनेको छ। यदि संसदले मन्जुरी दिएमा सेनालाई कुनै क्षेत्रमा आवतजावतमा रोक लगाउने, सवारी साधन रोक्ने र खान तलासी लिने, मानिसहरू तिनका कागजात र सामानको जाँच गर्ने तथा विरोध गर्ने वा अपराधको आशंकामा पक्राउ परेकाहरूलाई हिरासतमा लिने अनुमति दिइनेछ। रक्षा मन्त्री रोबर्टस काउनासले भनेका छन् कि सेनालाई यी कामहरूका लागि बल प्रयोग गर्ने अनुमति हुनेछ। सरकारले फिर्ता नलिएसम्म आपतकालीन उपायहरू जारी रहनेछन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लेनले सीमामा अवस्था बिग्रिँदै गएको बताएकी छन्। उनले बेलुन आक्रमणलाई बेलारुसको हाइब्रिड आक्रमण बताउँदै यो पूर्ण रूपमा अस्वीकार्य भएको बताएकी छन्। लिथुआनियाले 2021 मा पनि बेलारुसको सीमा क्षेत्रमा आपतकाल लगाएको थियो, किनभने उसले भनेको थियो कि बेलारुसले अवैध रूपमा आप्रवासीहरूलाई सीमा पार पठाउने अभियान चलाइरहेको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि लिथुआनिया पनि निशाना बन्न सक्ने डरले भिल्नियसले आपतकाल घोषणा गरेको थियो। लिथुआनिया बाल्टिक सागरको दक्षिण पूर्वी किनारामा अवस्थित छ। यसको छिमेकीहरूमा लाटभिया उत्तर, बेलारुस पूर्व दक्षिण, पोल्यान्ड र रुसी क्षेत्र कालिनिनग्राड दक्षिण पश्चिममा रहेका छन्। यो युरोपियन युनियन र नेटो दुवैको सदस्य हो। साथै स्थिर लोकतान्त्रिक प्रणाली, स्वतन्त्र प्रेस र उच्च मानव विकास सूचाङ्क भएको देश हो। यसको डिजिटल अर्थतन्त्र, फिनटेक, लेजर टेक्नोलोजी र सेवा क्षेत्र बलियो रहेको छ। सोभियत पतनपछि तीव्र सुधार गर्दै युरोपका द्रुत आर्थिक वृद्धि गर्ने देशमध्ये लिथुआनिया पनि पर्दछ। लिथुआनिया सधैँ रुसको सम्भावित आक्रमण खतरामा चर्चा हुन्छ। कालिनिनग्राड रुसको एक्सक्लेभ नजिक भएकाले सुरक्षा जोखिम उच्च मानिन्छ। सोभियत संघबाट 1990मा स्वतन्त्र भएको इतिहासले रुसप्रति सतर्कता अझ बढाउने गरेको छ। यस्तै लिथुआनिया नेटोको सबैभन्दा संवेदनशील क्षेत्रमा पर्छ। यो बेलारुस र कालिनिनग्राड बीचको संकुचित भूभाग हो, जुन आक्रमणको मुख्य मार्ग मानिन्छ। 2022 पछि लिथुआनियाले सेना विस्तार, अनिवार्य सैन्य सेवा मजबुत, नेटो युक्त अभ्यास, रक्षा बजेटमा तीव्र वृद्धि जस्ता कदम लिएको छ। बेलारुस रुस गठबन्धनले सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएकाले लिथुआनिया अझ सतर्क रहँदै आएको छ।